नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। ब्याङ्किङ समूहको जोसले थामियो नेप्से, अन्तिम समयमा हरियाली, कारोबार रकम 4 अर्ब 11 करोड नाग्यो। सेवनको अध्यक्षको प्रतिबद्धताले पनि मनोबल उस्कियो, विक लोमा ह्यामर बन्यो, पुनरुत्थानको संकेत। सेवन अध्यक्ष भट्टसँग स्टक ब्रोकर एसोसिएसनको भेट, 13 बुँदे सुझाव बुझाइयो। भट्ट भन्छन् बजारलाई नयाँ उचाइमा पुर्याउँछु। नासा सेक्युरिटिजद्वारा मार्जिन कारोबार विस्तारको तयारी, 3 अर्बका लागि रेटिङ, बजारमा सकारात्मक माहौल बन्ने विश्वास। र मनी लाउन्ड्रिङ विरुद्धको संशोधित विधेयक प्रतिनिधि सभाबाट पारित, ग्रे लिस्टबाट मुक्त हुन प्रभावकारी कानुनी सुधार गरिएको अर्थमन्त्रीको दावी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्से परिसूचक बिहिबार 8.78 अङ्कले बढेर 2661.71 बिन्दुमा बन्द भयो। दिनभर दबावमा रहेको बजार बैंकिङ समूहको खरिद चापका कारण अन्तिम समयमा सुधारियो। दैनिक चार्टमा विक लो नजिकै बुलिस ह्यामर क्यान्डल बन्दा पुनरुत्थानको संकेत देखिएको छ, तर 2728 को प्रतिरोध नतोडेसम्म तेजी पुष्टि हुँदैन भनेर विश्लेषण भइरहेको छ। आज बजार बढ्नुमा बोर्डका नयाँ अध्यक्षले नेप्सेलाई नयाँ उचाइमा पुर्याउँछु भन्ने विषय पनि मुख्य हो।
बिहिबार दिनभर दबावमा रहेको नेपालको सेयर बजार अन्तिम कारोबार घडीमा बैंकिङ समूहमा आएको जोरदार खरिद चापका कारण सकारात्मक भएर बन्द भयो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 8.78 अङ्कले वृद्धि हुँदै 2661.71 बिन्दुमा पुगेको छ। बजार खुलेको सुरुदेखि नै बेच्ने चाप हाबी रह्यो। दिउँसोको सत्रमा नेप्से करिब 30 अङ्कसम्म ओह्रालो झरेको थियो। त्यस्तो अवस्थामा समेत लगानीकर्ताहरू निराश हुनु स्वाभाविकै थियो। तर दिउँसो 2 बजेपछि बजारको रङ बदलियो। क्रमशः सुधार आउँदै गएको बजार अन्त्यमा राताबाट हरियोमा फेरिएर बन्द भयो। बजारमा थाम्ने मुख्य आधार बैंकिङ समूह बन्यो। वाणिज्य बैंकहरूको उपसमूह परिसूचक 2.04 प्रतिशतले उछालियो। यसका साथै फाइनान्स कम्पनी, जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड समूहमा पनि सकारात्मकता देखियो। तथापि अधिकांश उपसमूह भने घटेकै अवस्थामा रहे। लगातार 7 कारोबार दिन घटेपछि बुधबार 44.59 अङ्कले बढेको बजारले बिहिबार पनि त्यही उकालो प्रवृत्तिलाई निरन्तरता दियो। विश्लेषकहरूका अनुसार बैंकिङ क्षेत्रमा देखिएको खरिद रुचिले परिसूचकलाई राताबाट हराभरा बनाउन निर्णायक भूमिका खेल्यो। बिहिबारको कारोबारमा थप जोस थप्ने काम नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टको प्रतिबद्धताले गर्यो। ब्रोकर एसोसिएसन, मर्चेन्ट ब्याङ्कर्स र लगानीकर्ता सङ्घको छलफलमा उनले पुँजी बजारलाई पारदर्शी, विश्वसनीय र लगानी मैत्री बनाउने वचन दिए। नियामक, व्यवसायी र लगानीकर्ताबीच सहकार्य बढाउँदै बजार सुधार, प्रविधि प्रयोग र सुशासनलाई प्राथमिकतामा राख्ने उनको भनाइले बजार सहभागीहरूको मनोबल उकासेको विश्लेषण गरिएको छ। कारोबारको तथ्याङ्कतर्फ हेर्दा बिहिबार 359 कम्पनीका 89,64,000 भन्दा बढी किता सेयर 4 अर्ब 11 करोड 77 लाख रुपियाँभन्दा बढी रकममा किनबेच भए। अघिल्लो दिनको तुलनामा कारोबार कम्पनी उल्लेख्य रूपमा बढेको नेप्सेले जनाएको छ। मूल्य उतार चढावतर्फ हेर्दा 108 कम्पनीको सेयर मूल्य बढेको छ भने 152 कम्पनीको घटेको छ। 13 कम्पनी अघिल्लो दिनकै मूल्यमा स्थिर रहे। सर्किट टेबलमा Upper Lohore Khola hydro power, Kalanga hydro power, Snow Rivers र सानीगाड हाइड्रो पावरको कारोबार भयो। एकल कम्पनीको हिसाबमा धौलागिरी लघुवित्तको सेयर मूल्य 13% भन्दा बढी उछालियो। आत्मनिर्भर लघुवित्त पनि 10%ले माथि उठ्यो। घट्नेतर्फ एनआइसी एसिया डिभेन्चर 2085-86 सर्वाधिक ओह्रालो लागेको छ। कारोबार रकमका हिसाबले लक्ष्मी सनराइज बैंक सबैभन्दा अगाडि रह्यो। उक्त बैंकको मात्रै 41 करोड 32 लाख रुपियाँ बराबरको सेयर एकै दिन किनबेच भयो। रिलायन्स स्पिनिङ मिल्स र अन्य बैंक तथा वित्तीय संस्थाहरू उच्च कारोबार भएका कम्पनीहरूको सूचीमा देखिए। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको दैनिक चार्टमा एउटा उल्लेखनीय प्राविधिक संकेत देखिएको छ। दिनभर दबावमा रहेको बजार तल्लो स्तरमा पुगेर पुनः माथि उठ्दा बुलिस ह्यामर क्यान्डल बनेको छ, जसलाई प्राविधिक विश्लेषकहरूले सम्भावित उकालोको प्रारम्भिक संकेतका रूपमा हेर्छन्। दिनको सबैभन्दा तल्लो बिन्दु 2625 र बन्द भएको बिन्दु 2661 रह्यो। अर्थात् बजार दिनको तल्लो सतहबाट झन्डै 36 अङ्क माथि उठेर बन्द भयो। यसरी तल लामो छाया बनाएर माथि बन्द हुने क्यान्डललाई ह्यामर भनिन्छ, जसले तल्लो स्तरमा विक्रेताहरू कमजोर परी खरिदकर्ता सक्रिय भएको जनाउँछ। स्मार्ट मनी अवधारणा एसएमसी अनुसार विश्लेषण गर्दा बजार अहिले घट्दो संरचना अर्थात् बियरिस स्ट्रक्चरभित्र छ। लगातार तल्लो उच्च बिन्दु र तल्लो न्यून बिन्दु बनाउँदै आएको नेप्से हाल विक लो क्षेत्रमा आइपुगेको छ। यो क्षेत्र भाँचिए बजार थप ओह्रालो लाग्ने जोखिम रहन्छ। तर आजको ह्यामर क्यान्डलले यही नाजुक क्षेत्रमा खरिदकर्ताले बलियो प्रतिरोध गरेको देखाउँछ। चार्टमा स्पष्ट देखिने घट्दो त्रिकोण ढाँचा डिसेन्डिङ वेज अहिले निर्णायक अवस्थामा पुगेको छ। माथिल्लो घट्दो प्रवृत्ति रेखा र तल्लो आधार रेखा बीचको दूरी साँगुरिँदै गएको छ। यस्तो ढाँचामा प्राय ठूलो मूल्य चाल आउने गर्छ। माथितिर भए तेजी, तलतिर भए मन्दी, समर्थन र प्रतिरोध स्तरहरूतर्फ हेर्दा तल्लो प्रमुख समर्थन 2608.95 बिन्दुमा छ। आज बजार यही समर्थन नजिक पुगेर फर्किनु सकारात्मक मानिन्छ। माथि पहिलो प्रतिरोध 2728 र दोस्रो ठूलो अवरोध 2801 बिन्दुमा रहेको छ। स्ट्रक्चर परिवर्तन अर्थात् सिएचओसिएच संकेतले बजारले पहिलो तेजीबाट मन्दीतिर र पछि झन गहिरो मन्दी संरचनामा प्रवेश गरेको देखाउँछ। अहिले पुनः संरचना परिवर्तनको सम्भावना देखिए पनि 2728को प्रतिरोध क्षेत्र नतोडेसम्म तेजीको पुष्टि हुन नसक्ने विश्लेषकहरूको भनाइ छ। बीओएस अर्थात् ब्रेकअप स्ट्रक्चर हेर्दा हालको मन्दी संरचना अझै कायमै छ। तर आजको ह्यामर क्यान्डल र तल्लो समर्थन क्षेत्रमा भएको खरिद सहभागिताले भने संरचना परिवर्तनको प्रारम्भिक आधार तयार हुन थालेको संकेत दिन्छ। कारोबार मात्रा 4 अर्ब 11 करोड रुपियाँभन्दा बढी रहनु उत्साहजनक पक्ष हो। यसले आजको उछालमा वास्तविक खरिद सहभागिता रहेको पुष्टि गर्छ। मात्रा कम हुँदा आएको उछाल भ्रामक हुन सक्छ, तर पर्याप्त मात्रा सहितको ह्यामर बढी भरपर्दो मानिन्छ। तथापि एकै दिनको क्यान्डलले बजारको दिशा पूर्ण रूपमा पल्टिन्छ भन्न नमिल्ने प्राविधिक विश्लेषकहरू बताउँछन्। आगामी 2-3 कारोबार दिनमा बजार 2625 माथि टिकिरह्यो र क्रमशः माथि उठ्न थाल्यो भने तेजीको पुष्टि हुनेछ। अन्यथा यो क्षेत्र भाँचिएमा बजार थप तल जाने जोखिम रहन्छ। संक्षेपमा भन्दा बजार अझै मन्दी क्षेत्रभित्रै छ, तर आजको ह्यामर क्यान्डल र तल्लो समर्थनले पुनरुत्थानको आशा जगाएको छ। 2728 माथि टिक्न सके मात्र तेजीको ढोका खुल्नेछ।
नेपाल धितोपत्र बोर्ड सेवनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारलाई पारदर्शी, विश्वसनीय र लगानीकर्ता मैत्री बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालको नेतृत्वमा बिहिबार एक प्रतिनिधि मण्डलले अध्यक्ष भट्टसँग शिष्टाचार भेट गर्यो। भेटमा एसोसिएसनले बजार सुधारका लागि 13 बुँदे सुझाव पत्र बुझायो। अध्यक्ष भट्टले सरकारको बजेट तथा नीति कार्यक्रमका प्राथमिकता अनुसार पुँजी बजारको विकास र सुदृढीकरणमा आवश्यक सबै पहल गरिने बताए। बजारमा सुशासन, प्रविधिको उपयोग र लगानीकर्ताको हित संरक्षणलाई केन्द्रमा राखेर बोर्ड अघि बढ्ने उनको भनाइ थियो। एसोसिएसनले बुझाएका सुझावमध्ये प्रमुख विषयहरू दलाल कम्पनीहरूको सेटलमेन्ट खाता रोक्का नहुने व्यवस्था, अग्रिम 25% रकमको अनिवार्यता हटाई ब्रोकरको स्व विवेकमा छाड्ने, गैर आवासीय नेपाली तथा विदेशी संस्थागत लगानीकर्तालाई दोस्रो बजारमा प्रवेशको सुविधा र पुँजी बजार सुधारका लागि क्यापिटल मार्केट टास्क फोर्स तत्काल गठन गर्ने लगायत छन्। यसका साथै लगानीकर्तालाई सबैभन्दा बढी डिम्याट खाता खोल्न दिने, केवाइसी प्रक्रिया सरल बनाउने, सरकारी ऋणपत्रहरू दोस्रो बजारमा सूचीकृत गर्ने र सेटलमेन्ट प्रयोजनका बैङ्क खाता रोक्का नगर्ने विविध व्यवस्था मिलाउन पहल गरिदिन एसोसिएसनले आग्रह गरेको छ। एसोसिएसनका अध्यक्ष ढकालले नयाँ नेतृत्वमा पुँजी बजार सुधारले गति लिने विश्वास व्यक्त गर्दै एसोसिएसन रचनात्मक सहयोगका लागि सधैँ तयार रहने बताएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले 50 करोड रुपियाँभन्दा बढी कर्जामा रेटिङ अनिवार्य बनाएपछि धितोपत्र दलाल कम्पनीहरूमा यो प्रक्रिया तीव्र हुँदैछ। हालै नासा सेक्युरिटिज कम्पनी लिमिटेडले मार्जिन कारोबार विस्तारका लागि 3 अर्ब रुपैयाँसम्म बैङ्क कर्जा लिन केयर रेटिङ नेपाल लिमिटेडबाट क्रेडिट रेटिङ गराएको छ। केयर रेटिङले नासालाई दीर्घकालीन कर्जातर्फ केयर एनपिए माइनस र अल्पकालीन कर्जातर्फ केयर एनपिए 2+ रेटिङ दिएको हो। दीर्घकालीन कर्जाको रकम 1 करोड 10 लाख र अल्पकालीन कर्जाको रकम 2 अर्ब 98 करोड 90 लाख रुपियाँ निर्धारण गरिएको छ। रेटिङ एजेन्सीका अनुसार धितोपत्र दलाली क्षेत्रमा 2 दशकभन्दा बढीको सञ्चालन अनुभव, बलियो व्यवस्थापकीय आधार र पुँजी बजारमा अग्रणी उपस्थितिले नासाले यो रेटिङ हासिल गर्न सफल भएको हो। नासाको सेयर कारोबार बजार हिस्सा 6% भन्दा बढी छ। सन् 2026को अप्रिलसम्म यो हिस्सा 6.5% पुगेको थियो। कम्पनीले खुद, संस्थागत र उच्च सम्पत्ति भएका सबै खाले लगानीकर्तालाई सेवा दिँदै आएको छ। आर्थिक वर्ष 2081-82मा कम्पनीको कुल सञ्चालन आम्दानी 83 करोड 40 लाख रुपियाँ पुग्यो, जुन अघिल्लो वर्षको 32 करोड 30 लाखको तुलनामा उल्लेख्य वृद्धि हो। यसै अवधिमा कारोबार रकम झन्डै 198%ले बढेर 2 खर्ब 60 अर्ब 42 करोड पुगेको थियो भने खुद नाफा 31 करोड 20 लाख रुपियाँ रह्यो।
प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो संशोधन विधेयक बहुमतका आधारमा पारित गरेको छ। बिहिबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पारितका लागि प्रस्ताव राखेपछि सभामुख डोलप्रसाद अर्यालले निर्णयार्थ पेश गर्दा विधेयक स्वीकृत भयो। विधेयकमाथिको छलफलका क्रममा प्रतिपक्षी सांसदहरूले यसलाई संसदीय समितिमा पठाई थप अध्ययन गर्नुपर्ने माग राखे, तर उनीहरूको यो सुझाव सभाले अस्वीकार गर्यो। अर्थमन्त्री वाग्लेले विधेयक प्रस्तुत गर्दै आर्थिक अपराध नियन्त्रणका लागि कानुनी संरचना अझ बलियो बनाउनु पर्ने आवश्यकता औँल्याए। उनले मनी लाउन्ड्रिङ सम्बन्धी मुद्दा हाल 13वटा निकायले चलाउन सक्ने उल्लेख गर्दै समन्वयात्मक ढङ्गले अपराध नियन्त्रण गर्ने विषयमा जोड दिए। विधेयकलाई राजनीतिक हतियारका रूपमा प्रयोग गरिने भन्ने आरोप उनले अस्वीकार गरे। यदि यस्तो संवेदनशील विषयलाई राजनीतिक उद्देश्यका लागि दुरुपयोग गरियो भने नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन सक्दैन, मन्त्री वाग्लेले भने। उनले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध कमजोर गर्ने जोखिम स्मरण गराउँदै ग्रे लिस्टबाट मुक्त हुन प्रभावकारी कानुनी सुधार अपरिहार्य रहेको तर्क समेत राखे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। ब्याङ्किङ समूहको जोसले थामियो नेप्से, अन्तिम समयमा हरियाली, कारोबार रकम 4 अर्ब 11 करोड नाग्यो। सेभनको अध्यक्षको प्रतिबद्धताले पनि मनोबल उस्कियो, विक लोमा ह्यामर बन्यो, पुनरुत्थानको संकेत। सेवन अध्यक्ष भट्टसँग स्टक ब्रोकर एसोसिएसनको भेट, 13 बुँदे सुझाव बुझाइयो। भट्ट भन्छन् बजारलाई नयाँ उचाइमा पुर्याउँछु। नासा सेक्युरिटिजद्वारा मार्जिन कारोबार विस्तारको तयारी, 3 अर्बका लागि रेटिङ, बजारमा सकारात्मक माहौल बन्ने विश्वास। र मनी लाउन्ड्रिङ विरुद्धको संशोधित विधेयक प्रतिनिधि सभाबाट पारित, ग्रे लिस्टबाट मुक्त हुन प्रभावकारी कानुनी सुधार गरिएको अर्थमन्त्रीको दावी। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।